आजको यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा उपस्थित सबै आदरणीय अतिथि महानुभावहरू, उपस्थित सहभागी साथीहरू, रुपचन्द्र विष्ट रुदानी तपाईहरूमध्ये कतिपयलाई त्यति थाहा छैन होला। म त्यतिखेर नेकपा मालेको तर्फबाट राष्ट्रिय पञ्चायतमा निर्वाचित भएका राष्ट्रिय पञ्चायतका सदस्यहरूलाई सञ्चालन गर्ने, निर्देशन दिने, त्यहाँ भूमिका खेल्ने काम गराउने जिम्मेवार थिए। त्यसो हुनाले उहाँको बारेमा बाहिर पत्र पत्रिकाबाट मात्र होइन, चाहे पद्मरत्न तुलाधर हुनुहोस्, द्रोणाचार्य छेत्री हुनुहोस्, चाहे सोमनाथ प्यासी हुनुहोस् या जागृत भेटवाल हुनुहोस् वा नवल केमी राई हुनुहोस्, यी पाँचजना व्यक्तिहरू त्यतिखेर जनपक्षीय उम्मेदवारको रूपमा निर्वाचित भएर हामी त्यतिखेरको तत्कालीन नेकपा माले रहेको थियो, उसैले पुरै भूमिका निर्वाह गरेर उहाँहरूलाई निर्वाचित गरेर पठाएको थियो। त यो सन्दर्भ कहाँबाट उठ्छ भन्दाखेरि 2036 सालमा तत्कालीन समयमा पञ्चायतले राजा वीरेन्द्रले त्यतिखेर निर्दल कि बहुदल भनेर जनमत सङ्ग्रह गर्न खोज्दाखेरि हामीहरू निर्दलका त विरुद्धमा हुने नै भइहाल्यौँ, तर बहुदल भनिसकेपछि काङ्ग्रेस भन्ने ठान्दथ्यो। हामी अर्को प्रजातन्त्रको अर्को शब्दको प्रयोग गर्थ्यौँ, त्यसलाई भन्थ्यौँ जनवाद। कम्युनिस्टहरू त्यतिखेर एउटै शब्द प्रयोग गर्दैनथे, कसैले प्रयोग गर्थे जनतन्त्र, कसैले जनतन्त्र, कसैले जनवाद, काङ्ग्रेसले प्रजातन्त्र। त यो शब्दलाई लिकन पनि त्यो शब्दले नै कुन चाहिँ पार्टीको त्यसले विशेषतालाई झल्काउँछ, कुन पार्टीसँग सम्बन्धित छ भन्ने कुराहरू मान्छेले बुझ्ने गर्दथे। त त्यतिखेर रुपचन्द्र विष्टजीका अभिव्यक्तिहरू सुन्दाखेरि मलाई लाग्दथ्यो मान्छेमा कस्तो खुबी रहेछ। मैले उहाँलाई भेट्ने पछिल्लो कालमा मौका पाएँ र उहाँका प्रत्येक अभिव्यक्तिहरू, प्रत्येक शब्दहरू अर्थपूर्ण हुने गर्दथे। अहिले पनि यो किताब उहाँले विभिन्न समयमा दिएका मन्तव्यहरूलाई प्रकाशित गरेको पुस्तक अध्ययन गर्ने हो भने विद्यार्थीहरूले, पिएचडीका विद्यार्थीहरूले शोध गर्न सक्दछन्, राम्रो त्यसबारेमा विश्लेषण अगाडि सार्न सक्दछन् र त्यो गर्नु पनि आवश्यक छ। किनभने हाम्रो देशमा रुपचन्द्र विष्ट जस्तो खुबी भएको मान्छे पाइँदैन। आफ्नै विशेषता, त्यो विशिष्ट विशेषता सबैमा हुँदैन। मान्छेमा आफ्नो आफ्नो खालका खुबीहरू हुने गर्दछन्, प्रस्तुतिका आफ्नो आफ्ना शैली हुने गर्दछन्। उहाँको शैली एकदम मर्मस्पर्शी हुने गर्दथ्यो, तीखो हुने गर्दथ्यो, यथार्थवादी हुने गर्दथ्यो र त्यसले सबैलाई झकझकाउँदथ्यो। उहाँको शब्दमा अघि सुनिहाल्नुभयो कि मनमा माया गरेर पनि उहाँले भाते भन्नुहुन्थ्यो। मलाई त्यो त गर्नु भएन, त्यतिखेर अलि बढी सतर्क हुनुभएको होला, तर मिठो हाम्रो कुराकानी भयो हाम्रो बिचमा। तर उहाँको आम रूपमा अभिव्यक्तिहरू ठाडो हुने गर्दथ्यो। विरोध खातिरवाले मलाई सुनाउँथ्यो, विरोधलाई पनि के शब्दको प्रयोग गर्नुहुन्थ्यो बिर्सेँ मैले, यस्तै भाते या के शब्दको प्रयोग गर्नुहुन्थ्यो अनि उहाँ त्यसलाई पनि आनन्दले शब्दहरू सुन्ने गर्नुहुन्थ्यो। अर्थात् त्यो मान्छेलाई त्यति घोच्दैन थियो, अपमानित गरेको रूपमा मान्छेले बुझ्दैन थिए, त्यो माया गरेको रूपमा, नजिक ठानेको रूपमा।
केही भन्न खोजेको अर्थ त्यहाँ अन्तर्निहित छ भन्ने रूपमा बुझ्ने गर्दथे। आम जनताको हृदयलाई उहाँको भनाइले छुने गर्दथे। त्यतिखेरका पर्चाहरू अहिले पनि म यसो सम्झिन्छु। त्यतिखेरका अभिव्यक्तिहरू, केही अभिव्यक्तिहरू हामीले सुन्यौँ, ती प्रत्येक अभिव्यक्तिहरू बडो अर्थपूर्ण छन्। यस अर्थमा उहाँलाई महामानव भन्न सकिन्छ, सामान्य मानव होइन, प्रतिभा सम्पन्न व्यक्तिको रूपमा लिन सकिन्छ। राष्ट्रले यस्तो व्यक्तिको कदर गर्नुपर्छ, इतिहासको सम्मान गर्नुपर्दछ। र तपाईँलाई म धन्यवाद दिन चाहन्छु। कमसेकम उहाँको त्यो योगदानलाई, उहाँको खुबी र प्रतिभालाई जीवन्त राख्नका लागि, जिउँदो राख्नका लागि तपाईँहरूले रूपचन्द विष्ट स्मारक समितिको स्थापना गरेर त्यसलाई निरन्तरता दिइरहनु भएको छ। उहाँ निर्भीक व्यक्ति, कसैसँग नडराउने, अब सुनिहाल्यौँ हामीले, मृत्युसँग पनि पौठे जोरी खेल्न सक्ने मान्छे, मृत्युसँग पनि पौठे जोरी खेल्न सक्ने मान्छेले जोसँग पनि मुकाबिला गर्न सक्छ। हेर्नुहोस्, त्यो कब सम्भव हुन सक्छ भने जब त्यो व्यक्ति भ्रष्टाचारमा लिप्त हुँदैन, भ्रष्टाचारसँग जुझ्न तयार छ, असत्यको विरुद्धमा जुझ्न तयार छ, न्यायको निम्ति लड्न तयार छ, सत्यको निम्ति अघि बढ्न तयार छ, जनतामा चेतना र जागरण ल्याएर परिवर्तनको निम्ति उत्प्रेरित गर्न जो तयार छ। रूपचन्दमा यी सबै एउटा विशेषता रहेको पाइन्छ। समाजप्रति उहाँ संवेदनशील हुनुहुन्थ्यो। समाजका विकृति विसङ्गतिका विरुद्धमा उहाँ तिखो बाण प्रहार गर्ने गर्नुहुन्थ्यो, अनुचित कुराबाट टाढा हुनुहुन्थ्यो र सामान्य जीवन, असाध्यै सादा जीवन उहाँले बाँच्ने गर्नुभएको थियो। उहाँको बोल्ने पालो आयो भनेपछि राष्ट्रिय पञ्चायतमा म पनि राष्ट्रिय पञ्चायतमा उहाँको भाषण सुन्न पुगेको थिएँ। मान्छेलाई अचम्म लाग्ला, भोगीमा थियौँ हामी, तर पनि हामी जान्थ्यौँ समय समयमा। म पनि जान्थेँ, बेला बखतमा हाम्रो जीवराज आश्रित पनि जानुहुन्थ्यो। हामी दुइटै हाइट पनि अग्लो नभएका मान्छे, त्यति नखुलेका मान्छे सुट्ट कुनै ठाउँमा पनि पुग्न सक्थ्यो। काठमाडौँको जिम्मा त्यतिखेर मलाई दिइएको थियो र त्यति धेरै मान्छेले नचिन्ने भएको हुनाले जुनसुकै ठाउँमा पनि पुग्न सकिन्थ्यो। अरू हाम्रा नेताहरूलाई धेरै मान्छेले चिन्ने, पुलिसहरूले चिन्ने, सिआइडीहरूले चिन्ने, त्यस हुनाले उहाँहरूको गतिविधिहरू बहुत नियन्त्रित हुन्थ्यो भने हाम्रो गतिविधिहरू बढी व्यापक हुने गर्दथ्यो। त्यसै राष्ट्रिय पञ्चायतकै बैठकमा पनि त्यहाँ हामी पुग्थ्यौँ र हाम्रै यी पाँचजना साथीहरूलाई पनि कुन ढङ्गले भाषण गर्नुपर्छ, के विषयवस्तुलाई उठाउनुपर्छ भन्ने कुराको निम्ति हाम्रो नियमित बैठकहरू यही कालीमाटीमै हुने गर्दथ्यो। खोइ कुन्दनजी कहाँ हुनुहुन्छ? कुन्दनजीको घर, सुशील प्याकुरेलको दिदीको घरलाई हामीले बेला बखतमा अधिकांश बैठकहरू आयोजना गर्ने थलोको रूपमा प्रयोग गर्ने गर्दथ्यो। यस हिसाबले वास्तवमा त्यतिखेरको सङ्घर्षका थलाहरूमध्ये, ठाउँहरूमध्ये राष्ट्रिय पञ्चायतलाई पनि बनाइएको थियो। सडक त थियो नै, निरङ्कुश व्यवस्थाका विरुद्धमा, पञ्चायती तानाशाही शासनका विरुद्धमा विभिन्न वर्ग तहका मानिसहरू, चाहे ती विद्यार्थी हुन् या शिक्षक हुन्, मजदुर हुन्, आम जनसमुदाय हुन्, कर्मचारी हुन्, ती सबै त उत्रिरहेकै थिए। जनप्रतिनिधिहरू स्थानीय तहमा रहेकाहरू किन नहुन्। त्यतिखेर जिल्ला पञ्चायतको सभापतिमा राजेन्द्र पाण्डे निर्वाचित भएको म सम्झिरहेको छु। यी यस्ता व्यक्तिहरू जनपक्षीय उम्मेदवारको रूपमा खडा भएका थिए। त्यतिखेर मैले भन्दै थिएँ कि हामीमा एक किसिमको सङ्कीर्णता थियो, प्रजातन्त्र भन्ने शब्दको प्रयोग गर्नु हुँदैन भन्ने मान्यता थियो। कारण के हो भन्दाखेरि प्रजा भनिसकेपछि राजा जोडिन्छ, प्रजातन्त्र मानेपछि राजतन्त्रलाई मान्नै पर्छ, त्यसो हुनाले त्यो प्रजातन्त्र शब्दको प्रयोग नगर्ने।
पछि हामीले सोच्न थाल्यौँ, हामीले प्रयोग गर्ने शब्द जनताले बुझ्दै बुझ्दैनन्। जुन शब्द जनताले बुझ्छन् त्यो प्रयोग नगरेर नबुझ्ने शब्द प्रयोग गरेर त्यसको अर्थ के हुन्छ र? जनताले जे कुरा बुझ्छन् त्यही कुराहरू हामीले प्रयोग गर्नुपर्छ। पछि हामीले त्यो एउटा प्रजातन्त्र नामको पत्रिका प्रकाशित गऱ्यौँ। त्यसमा प्रजातन्त्रको बारेमा विस्तृत लेख लेखियो र प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च नामको सङ्गठनको निर्माण गरियो। नामै कहाँबाट? प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च। हाम्रो बद्री खतिवडाजी त्यसको अध्यक्षको रूपमा आउनुभयो, पद्म तुलाधरजी हुनुहुन्थ्यो, अघि मैले भनेका सबै साथीहरू लगायत एउटा ठुलो पङ्क्ति मेचीदेखि महाकालीसम्म यो खुला मोर्चाको सङ्गठनमा पार्टीको छाया सङ्गठनको रूपमा हामीले अगाडि बढाउने काम गरेका थियौँ। त्यसरी बाहिर सडकमा गरिने एउटा हाम्रो गतिविधिहरू थियो भने राष्ट्रिय पञ्चायतमा त्यहाँ बोल्ने अभिव्यक्ति दिने कुराहरूको सन्दर्भमा विशेष राम्रो हाम्रो जोड पनि रहन्थ्यो र एउटा आदरको भावना उहाँहरूमा पनि। अहिले पद्म तुलाधरजी हुनुहुन्न, उहाँ पनि बित्नुभयो, द्रोणाचार्यजी पनि हुनुहुन्न, नवल केमीजीको त्यस्तो खास भूमिका छैन, जागृत भेटवालजी पनि बितिसक्नु भएको छ। अब एउटै व्यक्ति त्यतिखेरका व्यक्तिमध्ये सोमनाथ प्यासीजी हुनुहुन्छ। उहाँको जीवन त त्यतिखेरका अनुभवहरू, उहाँका अनुभूतिहरू पनि आउनु आवश्यक छ। त्यसमा छ कि छैन? रामनारायणजी, हाम्रो सोमनाथ प्यासीजीको छ कि छैन त्यसमा? दिनुहोस्, उहाँको पनि संस्मरण चाहिन्छ। मान्छेहरूका आफ्ना अनुभूतिहरू नजिक भएका राष्ट्रिय पञ्चायतमा बस्दै बसेर सँगसँगै भूमिका खेलेका व्यक्तिहरूको अनुभूति पनि चाहिन्छ। त्यो अनुभूति बढी यथार्थसङ्गत हुन्छ। के इम्प्रेसन उहाँले पार्नु भएको थियो राष्ट्रिय पञ्चायतमा जुन माहौल तयार हुने गर्दथ्यो, उहाँले बोल्ने बित्तिकै पिन ड्रप साइलेन्स, त्यो पिन ड्रप साइलेन्स उहाँका प्रत्येक तिखो मर्मस्पर्शी अभिव्यक्तिहरूले दिने गर्दथ्यो। पञ्चायती शासकहरू त उहाँले बोल्ने भनेपछि थरहरी हुने गर्दथे। अनि त्यस्तो किसिमको व्यक्ति वास्तवमा कमै पाइन्छ। स्वार्थले गाँजिएको अहिलेको यो विश्व, अहिलेको समाजमा स्वार्थभन्दा माथि उठ्न सक्ने र ठुलो उठ्नका लागि ठुलो आँटै चाहिन्छ। त्यस्तो अवस्थामा हामीले जुन हिसाबले उहाँलाई स्मरण गरिरहेका छौँ त्यो मलाई लाग्दछ गर्नै पर्ने कुरा पनि हो र त्यसलाई हामीले अझै अझै ज्यादा उहाँका योगदानको पक्षमा, उहाँका गुणहरूका पक्षको बारेमा व्यापक प्रचार प्रसार गर्नुपर्दछ। विषयवस्तुलाई कसरी प्रस्तुत गर्ने, कस्तो समयमा, विभिन्न पक्षमा कस्तो यसो हेर्दै गयो भने उहाँको किताबको पानाहरूमा लेखिएका अभिव्यक्त भएका शब्दहरू हेर्ने हो भने कहाँबाट यस्तो शब्दहरू उहाँबाट आउँदो रहेछ, कहाँबाट उहाँले ती सबै एउटा छन्द मिलाएर भनौँ गीतको छन्दमा रामनारायणजीले कति मजाले प्रस्तुत गर्नुभयो। होइन, तपाईँ त उहाँको उत्तराधिकारी जस्तो पो देख्नुहुन्छ ठ्याक्कै। यता संसदमा बोल्दाखेरि पनि त्यस्तै छ हाम्रो रामनारायणजीको पनि, कस्तो गजब, ठ्याक्कै दुरुस्तै भन्न सकिन्छ झन्डै। उहाँको प्रस्तुति पनि त्यस्तै तिखो, त्यस्तै विषयवस्तु केन्द्रित, सार बोकेको र त्यो लयात्मक, काव्यात्मक। वास्तवमा मान्छेले के बुझ्छन्, के बुझ्न सक्दछन्, के खोजेका छन्, त्यही कुराहरू जाने हो। अहिले हाम्रो समाज परिवर्तनको निम्ति अग्रसर छ र यो परिवर्तनको निम्ति अग्रसर हुनका लागि चाहिने गुणहरू के के हुन्, हामीमा कस्तो किसिमका विशेषताहरूको आवश्यकता छ, चाहे देशभक्तिको सवालमा होस्, चाहे राज्य सञ्चालनको सवालमा होस्, या पार्टी निर्माणको सवालमा होस्, या समाजको रूपान्तरणको सवालमा होस्, यी सबैको निम्ति चाहिनुपर्ने कुराहरू के के हुन्, हामीले कतिको त्यसको निम्ति ध्यान पुर्याउन सकेका छौँ, कति लाग्न सकेका छौँ, कति अरूलाई हामी उत्प्रेरित गर्न सकिरहेका छौँ, कति हामीले सबैलाई सचेत बनाउन सकेका छौँ, गोलबन्द गर्न सकेका छौँ, आन्दोलित गर्न सकेका छौँ। यी सबै कुराहरूको निम्ति हामीले आफूभित्र पनि एकचोटि फर्केर हेर्नुपर्नेछ।
आत्मसमीक्षा गर्नुपर्नेछ। साँच्चै जनताले आशा र अपेक्षा गरे बमोजिम, त्यो साँच्चै समयले हामीसँग माग गरे बमोजिम हामीले आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न सकिरहेका छौँ। यदि सकिरहेका छैनौँ भने कसरी सकिन्छ त? त्यसले आत्मचिन्तनको खाँचो छ, आत्मनिरीक्षणको, आत्मपरीक्षणको खाँचो पनि छ। व्यापक छलफलहरू, व्यापक बहसहरू सञ्चालन गर्नुपर्ने पनि आवश्यकता छ। हाम्रो चाहना हो नयाँ नेपाल, समृद्ध नेपाल, सुखी नेपाली, समाजमा भएका सबै खालका गरिबी, अभाव, बेरोजगारी, विकृति, विसङ्गतिको अन्त्य। यो हाम्रो यी सबै चाहनालाई कसरी पुरा गर्न सकिन्छ? त्यसको निम्ति कुनै एउटा चिजले मात्र पुग्दैन, आर्थिक समृद्धिको कुराले मात्र पनि पुग्दैन। त्यसको निम्ति मान्छेको आचरणहरूमा परिवर्तनको खाँचो पर्छ, बानी व्यवहारमा परिवर्तनको खाँचो पर्छ, कतिपय संस्कारमा परिवर्तनको खाँचो पर्छ। त्यो नयाँ संस्कृति हामीले अवलम्बन गर्नुपर्छ। त्यो नयाँ संस्कृति त्यो कस्तो संस्कृति हो जसको हामी पक्षपोषण गर्दछौँ? यी सबै कुराहरूको सन्दर्भमा पनि समग्रतामा आत्मचिन्तन गर्नुपर्दछ र मलाई लाग्दछ कि रूपचन्द्र विष्टले हामी सबैलाई झकझक्याउनु भएको छ, झकझक्याइरहनु हुनेछ र उहाँको आजसम्मका जति पनि अभिव्यक्तिहरू छन्, लेखहरू छन्, पर्चाहरू छन्, राष्ट्रिय पञ्चायतमा बोलेकादेखि विभिन्न ठाउँमा बोलेका ती सबै चिजहरू जुन मलाई लाग्दछ यो यसमा सबै समेटिएको छ भने त ठिकै छ, अरू पनि छन् भने खोज गरेर त्यसलाई ल्याउनुहोस् र यसलाई अझै ज्यादा विश्लेषणको विषय, व्याख्याको विषय, नयाँ पुस्ताहरूमा त्यसलाई पुर्याउने कामहरू सबै गर्नुहोस्। यसका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। मेरो धेरै धेरै शुभकामना छ। रूपचन्द्र विष्टप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र त्यस्तो व्यक्ति बिरलै पाइन्छन्। त्यस्तो व्यक्तिलाई हामीले सम्मान जसरी गर्नु पर्दथ्यो त्यो सम्मान गर्न सकेका छैनौँ, जसरी सम्झिनु पर्दथ्यो त्यसरी सम्झिन सकेका छैनौँ, गुणको जसरी चर्चा गर्नु पर्दथ्यो चर्चा गर्न सकेका छैनौँ। विस्मृतिमा गए जस्तो एक दिन वर्षमा त्यो पनि कहिलेकाहीँ सम्झे जस्तो खालको जुन स्थिति बनेको छ त्यो स्थितिको अन्त्य गर्नु आवश्यक छ भन्ने कुरा राख्दै फेरि पनि म तपाईँहरूलाई, यो स्मारक समितिलाई, यसका सबै सञ्चालकहरूलाई, यसका व्यवस्थापकहरूलाई म धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।